आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा चाहिँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको विषय अलिकति फरक छ। दर्शकवृन्द, यहाँ एकजना युवक मसँग आउनुभएको छ। उहाँ एमबीबीएस पढ्दै गरेको एउटा विद्यार्थी हुनुहुन्छ र उहाँसँग चाहिँ एउटा घटना घट्यो, जसले कस्तो घटना घट्यो भने उहाँको कोठाबाट चेक हरायो। त्यस पछाडि उहाँ झसङ्ग हुनुभयो, मलाई प्रहरीले किन समात्यो, के कारणले समात्यो भनेर एउटा प्रसङ्गमा उहाँ अड्किनुभयो। त्यस पछाडि उहाँलाई थाहा भयो कि मेरो घरबाट चेक चोरी भयो। यिनै विषयका कुराहरू लिएर एकजना व्यक्ति मसँग आउनुभएको छ। उहाँ हुनुहुन्छ गौरव शर्मा हुनुहुन्छ। उहाँ जनकपुरको हुनुहुन्छ। मैले उहाँलाई कार्यक्रममा स्वागत गरेँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार सर। ठीक छ सर।
यो टेलिभिजनसम्म आउनुको कारण के हो मलाई बुझाइदिनु त।
सर यो टेलिभिजनसम्म आउनुको खासमा मेरो कारण हो सर। खासमा म यहाँ एमबीबीएस प्रिपरेसन गर्नको लागि बसेको थिएँ। त्यतिखेर सर धनुषा साइन्स क्याम्पसमा पढिरहेको थियो रमेश कुमार यादव भन्ने, उसँग एउटा सुजित कुमार यादव भन्ने साथी चिनजान भयो सर। हामीहरू बस्दै गर्दाखेरि ऊ कहिलेकाहीँ मेरो कोठामा आउँदै गरिरहेको थियो सर। ऊ आउँदै गर्दाखेरि नि सर मेरो चेक चोरेर लग्यो सर। मलाई थाहा भएन। मैले एडमिसन गराएँ एमबिबिएसमा क्रिस्ट मेडिकल कलेजमा सर म पढिरहेको थिएँ। त्यही विषयमा सर म पढ्दा पढ्दा सर मैले सेकेन्ड इयरमा पढ्दाखेरि नि अचानक सर प्रहरीले मलाई आएर समात्यो। मैले सोधेँ सर किन मलाई समातिराख्नुभएछ, मैले के गरेँ? अनि तपाईँले सुशील मण्डललाई चेक दिनुभएछ भनेर। सर को हो सुशील मण्डल? मैले त नाउँ पनि सर फर्स्ट टाइम सुनेको थिएँ कि कहाँबाट यो सुशील मण्डल नाउँ आयो भनेर, को हो सुशील मण्डल भनेर। त्यो कुरा हामीलाई थाहा छैन। तपाईँ विरुद्ध यस्तो यस्तो मुद्दा फैसला भइसकेको छ उच्च अदालत पाटनबाट, अब तपाईँलाई दिल्ली बजार कारागार जानु पर्यो भनेर यहाँ सिआइबीमा लाएर मलाई त्यो साइनहरू गराएर अदालतमा उपस्थित गराएर मलाई दिल्ली बजार कारागार पठाएछ। त्यही विषयमा सर खासमा के भयो भनेर सर अब म कसैको पैसा खाएको छैन, न कसैको लिएछु, यो अचानक पर्यो अनि मैले प्रतिरक्षा गर्नको पनि केही पाएको छैन भनेर सोद्धाखेरि मैले त्यतिखेर नै सर आफ्नो गाउँको एकजना मैले रत्नेश्वर प्रसाद शर्मा भन्ने मेरै गाउँको वकिल थियो चिनजानको होइन, अब कसलाई समात्नुभन्दा आफ्नो गाउँको मान्छे हुन्छ राम्रो हुन्छ भनेर त्यसलाई मम्मीहरूले रुँदै मम्मी भिनाजुहरूले गयो भनेर। मम्मी भिनाजुहरूले जाँदाखेरि सर अङ्कल यस्तो यस्तो कुरा छ, खासमा के गर्नुपर्छ भने ठिक छ केही आत्तिनु पर्दैन, तपाईँले पहिला मलाई फाइल दिनु, 50,000 रुपियाँ दिनुभयो मम्मीहरूले, मलाई पहिला फाइल निकाल्न दिनु, के कसो भएछ त्यो त फाइल मिसिल झिकेपछि सर थाहा हुन्छ नि। अनि मिसिल झिकेपछि मम्मीहरूले उहाँलाई दिनुभयो। अनि उहाँ खासमा के भयो सर, फैसला त्यो एकलोटी फैसला गरिदिएछ मलाई फरारमा हालेर। जबकि सर म फरार कहिले थिएन, म डेली कलेज गइरहेको थिएँ, मेरो एटेन्डेन्स पनि चेक गरिहाल्नु, म यहाँ पढिरहेको छु भनेर। र जुन व्यक्तिहरूले मुद्दा हाल्यो नि तिनीहरूले राम्रोसँग थाहा छ कि यो प्रतिरक्षा गर्नको लागि त्यतिकै राम्रोसँग प्रतिरक्षा गर्न सक्छ, किनकि मलाई कसैले मुद्दा गर्यो म कसैको पैसा खाएको छैन भने त्यो व्यक्तिको अगाडिमा त सर उभिएर भन्न पाउँछु नि कि मैले पैसा खाएको छैन। अनि त्यही विषयमा सर रत्नेश्वर प्रसाद शर्मालाई सर त्यो मम्मीहरूले राख्नुभयो, 50,000 मम्मीहरूसँग लियो सर। त्यो वकिल पनि मेरो मम्मी र मेरो भिनाजुलाई ठग्न आँट्यो सर। खासमा मेरै गाउँको जुन वकिल थियो नि त्यसले खासमा के गर्यो, एउटा वरिष्ठ अधिवक्ता सर प्रकाश बहादुर केसी हुनुहुन्थ्यो, अनि 3 महिनासम्म मेरो मम्मी बुवाहरूको पैसा लिएर सर त्यसले मुद्दै दर्ता गरेन, त्यसले फाइल निकाल्यो गर्यो। अनि कहिले भन्छ म नैनीतालमा छु, कहिले भन्छ म दिल्ली आएछु एम्समा चेक गराउन। अनि मेरो मम्मी बुवाहरू मेरो, किनकि सर एक दिन पनि जेलमा काट्न सर कति गाह्रो हुन्छ एउटा आम मान्छेको लागि सर, त्योभन्दा बढी पीडा सर कसैले भोग्दैन सर। अनि मैले भनिरहेको छु अब सर म भित्र छु न, त्यहाँबाट सर दिनमा म एकचोटि मात्र फोन गर्न पाउनुहुन्छ, त्यो पनि सर 5 मिनटभन्दा बढी होइन, न कुनै वकिललाई चिन्दाखेरि। अनि त्यसले भन्यो ठिक छ, मैले भन्यो। अनि उसले सर खासमा के गर्यो, प्रकाश बहादुर केसी जुन वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो नि त्यसलाई गएर मेरै गाउँको नाति हो भनेर यो यसको बुवा त, किनकि उसलाई मेरो फ्यामिलीहरूको बारेमा राम्रोसँग थाहा थियो, अनि यसको बुवा खासमा त्यो साउदीमा काम गरेको छ, यो निरो केही छैन भनेर सर उसलाई जसरी बच्चाले फसाएछ निकालिदिनु। अनि फाइलमा मेरो पढ्दाखेरि नि मैले म्यादै नै केही नथामिकन मलाई बेपत्ता पारेर गएको थियो सर। मैले बसाइसराई गराएर सर जनकपुर आएको थिएँ, अनि म यहाँ काठमाडौँ बसिरहेको थिएँ सर। अनि त्यतिखेर नै सर मेरो बसाइसराई अनुसार त्यो म्याद बदर, अनि उहाँले गएर बहस गरिदिनु भयो, उहाँले रिट पनि लेखिदिनु भयो। अनि उहाँले भन्नुभयो कि ठिक छ मैले गरिहाल्छु, योमा कुनै ठुलो कुरा भएन, त्यस पछाडि प्रतिरक्षा गर्नु। अनि त्यस पछाडि सर खासै त्योमा के भयो भने सर
सुन्नु, यहाँले त तीनजना अधिवक्ताको नाम दिनुभयो अहिले भर्खर, दुईजनाको।
दुईजनाको हजुर सर। अनि एकजना सर मेरै गाउँको रत्नेश्वर प्रसाद शर्मा थियो, त्यो ब्रोकर टाइपको वकिल छ सर। खासमा पछिबाट थाहा पाएको उसको सर सर्टिफिकेट पनि डुप्लिकेट छ सर, इन्डियाको र प्लस टूबाट एसएलसीको र प्लस टूको सर्टिफिकेट छ। यहाँबाट पनि सर डाउटै हानिरहेछ कि उसको सर्टिफिकेट राम्रो हो कि डुप्लिकेट हो भनेर, किनकि नेपाल
होइन, यसरी आरोपै लगाउनु पर्ने कारण चाहिँ
आरोपै लगाउनु पर्ने कारण किनकि सर मैले त्यसलाई ठगी मुद्दा हालेको छु नि सर, त्योमा खासमा त्यसले ब्याचलर भ्रुकुटी मण्डलको क्याम्पसको सर्टिफिकेट दिएछ सर।
कसलाई तपाईँले मुद्दा हाल्नुभएको, वकिललाई?
त्यो अब सर मेरो मम्मी बुवासँग सर 10.5 लाख रुपियाँ सर ठगी गरेको, मैले सर नखाएको मेरो मम्मी बुवा त्यतिकै सर बन्दी प्रतीक्षा गर्दाखेरि त सबभन्दा बढी जुनसुकै वकिल राम्रो राख्नुहुन्छ सर, वरिष्ठ अधिवक्ता नै राख्नुहुन्छ भने उहाँको फी सर 50,000 हुन्छ सर। तर सर उहाँले खासमा सर एउटा फी कसैको तोकेको हुँदैन, एउटा सर नेपाल कानुन व्यवसायको आचार संहितामा लेखेको छ सर कि तपाईँको जति फी हुन्छ भने त्यति एउटा गरिब मान्छेलाई भनेपछि त्यो हुन्छ नि सर। किनकि सर मेरो पहिला आँट पनि हुनु परेन, तपाईँले राख्न कति हुन्छ। अनि त्यसले खासमा के गर्यो सर त्यही विषयमा भनिरहेको छु सर। खासमा त्यसले के गर्यो, मेरो मम्मी बुवाले सबै कुरा गर्यो, निस्किन आँट्यो, जब त्यो फिक्स भइहाल्यो कि यस्तो यस्तो अब यो त मुद्दा त्यो हुन्छ भनेर, अनि रातिमा मेरो मम्मी र भिनाजुलाई बेलुकातिर 10:30 बजेतिर सर बोलायो होइन, अब त तिमी केही गर्न सक्दैनौ, अब तिम्रो छोरा जेलभित्रमा छ, तिम्रो एउटै छोरा छ, अब तिमी यहाँ के गर भने नि राम राम गर, पशुपतिमा गएर गर, किनकि अब तिम्रो छोरा निस्किन आँटै छैन, न तिमीनिर 55 लाख रुपियाँ छ कि जरिवाना पैसा तिरेर तिमी आफ्नो छोरालाई निकाल्छौ, न त तिम्रो अब के गर्ने 1 करोड त्यसले 55 लाख र 56 लाखको मुद्दा गरेछ, जम्मा 56 लाख गर्दाखेरि 1 करोड 10 लाख जति तिम्रो जरिवाना हुन्छ। अब तिमीनिर त्यति पैसा छैन, अब त तिमी जतिखेर निस्किन्छौ, बाइचान्स तिम्रो छोरा जेलबाट पनि निस्कियो भने तिमी त यहाँ मर्छौ भनेर मम्मीहरू झन् आत्तिएर सर एउटा तराईको सोझो मान्छे, घर फ्यामिलीको मान्छे थाहै हुँदैन कि खासमा के गर्नु, अनि रुन थाल्नुभयो। अनि त्यतिखेर के भन्यो, ठिक छ एउटा उपाय छ कि मैले आज कुरा गरेँ श्रीमानसँग, श्रीमानले भन्नुभयो कि तिम्रोलाई 10.5 लाख रुपियाँ 15 लाख रुपियाँ दियो भने तिमी निस्किन्छौ, नत्र निस्किँदैनौ। अनि मम्मीहरूनिर सर पैसा पनि थिएन, के गर्नु सर, अब के गर्ने, उहाँलाई भन्नुभयो कि हजुरबा अङ्कल यस्तो यस्तो के गर्नुभयो, अब हेर्नु न त हामीलाई तपाईँलाई पनि थाहा छ, त मलाई पनि थाहा छ तिम्रो छोराले पैसा खाएको छैन, तर तिम्रो छोराले पैसा नखाएपछि पनि त तिम्रो नेपाल सरकारले त न्याय पाउँदैन, न्याय त जान्दैन, तिमीले पैसा दियो भने दियो, नदियो भने त्यो तिम्रो छोरा निस्किँदैन। अनि त्यस पछाडि गर्दा गर्दा सर अब के गर्नु, मम्मी त्यतिकै आँटेर सर मम्मी फेन्ट हुन जस्तो आँट्यो। अनि लास्टतिर भिनाजुलाई जहाँबाट भए पनि सर लोन लिएर पठाउनु भनेर मम्मीले सर गाउँबाट 8 लाख रुपियाँ सर लोन एरेन्ज गर्नुभयो सर। अनि त्यो वकिलको सर खातामा 8 लाख रुपियाँ 7 लाख रुपियाँ सर त्यही दिन गर्नुभयो सर। अनि त्यस पछाडि त्यसले भन्यो ठिक छ ल अब तिम्रो त्यो फैसला भएपछि रिट तिम्रो भइहाल्यो, अब तिम्रो छोरालाई धरौटी खुल्छ भनेर। अनि त्यस पछाडि सर पूर्णपाठ सर आफै फैसला भएपछि त पूर्णपाठ सर 35 दिन 15 दिन अथवा 1 महिनाभित्रमा आफै आउँछ, अटोमेटिक आउँछ होइन। अनि त्यस पछाडि पनि त्यसले के भन्यो कि तिम्रो त त्यो भयो होइन, अब तिमीले 1 लाख रुपियाँ अझै दिन बाँकी छ, 1 लाख रुपियाँ दियो भने तिम्रो आउँछ नत्र आउँदैन भन्यो पूर्णपाठ भनेर मम्मीसँग। अनि सर तपाईँलाई के ब्याङ्कमा नियम छ भने नि 1 लाख रुपियाँ डिपोजिट गर्न जानुहुन्छ भने तपाईँलाई आइडी कार्ड चाहिन्छ सर होइन। अनि त्यतिखेर सर आइडी कार्ड नभएर भिनाजुले 99,000 1000 कममा सर त्यतिखेर पैसा पठायो भने त्यसले सर गएर त मलाई खासमा निकाल्यो। अनि सर मेरो मम्मी बुवाहरूसँग 1,97,000 पहिला पनि लिइसकेको थियो। यस्तो गर्दा गर्दा सर जम्मा 10.5 लाख रुपियाँ जति सर ठगेर।
तपाईँले अधिवक्तालाई आरोप लगाइरहनु भएको छ होइन, एउटा अधिवक्तालाई चाहिँ मैले आफ्नो फी लिएको केसमा चाहिँ तपाईँले यो फी यति लिनु हुँदैन थियो, एउटा गरिबलाई धेरै लियो भन्ने खालको कुराहरू तपाईँले यो किसिमको आरोप लागिरहेको छ।
हजुर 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 सर
तर वास्तविक तपाईँको केस चाहिँ के हो त भनेर मैले प्रश्न गरेँ भने के गरी बुझाउनुहुन्छ? जस्तो तपाईँलाई भएको चाहिँ के हो, किन तपाईँ जेल जानु पर्यो, 7 महिना तपाईँ जेलमा बस्नु पर्यो, कारण त्यो चाहिँ बुझाइदिनु न मलाई।
हजुर सर त्यो कारण खासमा के हो सर, मेरो चेक चोरी गरेर लग्यो होइन। अनि तिनीहरूले सर यस्तै मेडिकल स्टुडेन्ट जो पढिरहेछ नि अथवा गरिब मान्छेहरूको फ्यामिली जसको इलिटरेट हुनुहुन्छ तिनीहरू सर खासमा आउने हो यहाँ काठमाडौँ पढ्ने, कोठा लिएर बस्ने। अनि तिनीहरूको 5-7 जनाको टिम छ कि त्यस्तै स्टुडेन्टहरूलाई खोज्ने, कहिलेकाहीँ केही लोभ दिने, नभएपछि कसैलाई भने म तिमीलाई बङ्गलादेश पठाइदिन्छु, नभएपछि त्यो ती नमानेपछि पनि सर के गर्ने, तपाईँको कोठामा आउने, बस्ने, खाने, साथी बन्ने। अनि त्यस पछाडि कतिखेर तपाईँको चेक चोरी गरेर लग्छ कसैलाई थाहा हुँदैन। त्यही किसिममा सर एकजनाले मलाई पनि सर हेर्नु मैले प्रमाणै हेराइरहेको छु, यहाँ नेपाल ब्याङ्कको सर छाप छ है। यो विशेष सरकारी वकिल कार्यालयबाट जुन पेपर त्यसले पेस गरेछ नि सर, विशेष सरकारी वकिलबाट दिपेश कुमार यादवलाई पनि त्यसले मुद्दा हालेछ, त्यसलाई पनि 55 लाखको हालेछ सर। त्यस पछाडि सर तपाईँलाई भनिरहेको छु यो नेपालको आधिकारिक प्रमाण छ, योमा मैले सूचना पनि दिएँ, सेम चलानी नम्बर सेम डेट कृष्ण बहादुरको नाउँमा छ सर। त्यसको लागि सर मैले हक्क दिएँ, सेम चलानी नम्बर सेम मोबाइल नम्बर छ।
सेम चलानी नम्बर। अनि त्यस पछाडि सर हेर्नु।
यो तपाईँले अहिले ब्याङ्कको जुन देखाइरहनु भएको छ नि जुन पेपर, यसमा चाहिँ के भएको, जस्तो के भएको,
हजुर सर, हजुर सर। सर योमा सर खासमा के हो सर, यो व्यक्तिले सर एकचोटि मैले गएर ब्याङ्कमा सोद्धाखेरि 2072 सालतिर सर पैसा लोन उठाएछ आमाको नाममा र आफ्नो
कति कति भन्नु,
2073 सालतिर 73तिर यसले लोन उठाएछ सर खासमा। अनि त्यही पेपरलाई सर यसले एकचोटि सर निकालिसकेछ ब्याङ्कबाट, अनि त्यही पेपरलाई एडिट गर्दै सर आफ्नो नाउँले पनि सर मुद्दा हाल्न लगाइरहेछ। र अर्को सर यसको साथी जुन विकास थापा छ नि, सेम त्यही नाउँ लिएर मुद्दा हाल्न लगाइरहेछ। यो पेपर सर सेम छ, चलानी नम्बर सेम छ, जबकि सर विकास थापा नाउँमा सर योमा लोनै छैन सर, उसको खाता नै छैन सर। र सेम सर त्यही पेपर हेर्दाखेरि नि यो इमामुल हकको र मेरोमा पनि सर सेम मोबाइल नम्बर हालेर कि यिनीहरूलाई थाहा पाउँछ भने मलाई मुद्दा गर्छ भनेर, कि यिनीहरूलाई थाहा नपाओस् र प्रतिरक्षा नगरोस् भनेर सेम मोबाइल नम्बर हालेर व्यस्त विभिन्न किसिमलाई सर 18 जनालाई यस्तै मुद्दा हालेको छ
यो को हो? यो तपाईँलाई यति दुःख दिने व्यक्ति चाहिँ को हो?
सर। सुशील मण्डल खासमा हो सर, ऊ सुशील मण्डललाई मैले चिन्दा पनि चिन्दैन सर। मेरै कोठामा आउने सर सुजित कुमार यादव थियो नि, जतिखेर भने नि कि बसिरहेको थियो भने सर कोठामा, यो व्यक्तिले खासमा 1 लाखको मुद्दा हाल्यो भने नि उनलाई खोज्दाखेरि सर यस्तो यस्तो यिनीहरूले गरिरहेछ भनेर थाहा पाएँ। अनि त्यस पछाडि सर थाहा पाउँदाखेरि त तिनीहरू विभिन्न सर संलग्न जस्तै नागरिकता कृत्य, सरकारी छाप दस्तखत कृत्य, ठगी सर, अध्यागमन विभागको सिडिओको सर डुप्लिकेट साइन बनाउने, कसैको पैसा ठग्ने भनेर बस्ता जस्ता मुद्दाहरू सर 18वटा यिनीहरू विरुद्ध भेटाएछ। अहिले पनि सर भेटाएको सर तपाईँलाई यो व्यक्तिहरू नि ललितपुर जिल्ला अदालतबाट सर धरौटीमा यस्तै सरकारी छाप दस्तखतमा छुटेको छ सर। काठमाडौँ जिल्ला अदालतमा सर 3टा मुद्दा विचाराधीन छ, त्यहाँबाट पनि 3टा सर यस्तै सरकारी छाप दस्तखतहरूमा कृत्यमा सर निस्केको छ सर। र तपाईँलाई सर उच्च अदालत पाटनमा पनि सर नेपाल इन्भेस्टमेन्ट ब्याङ्क जुन छ नि तपाईँले त्यो के भन्छ न्यू बानेश्वर शाखाको सर, त्यहाँबाट पनि सर एकजनाको सर खाताबाट सर 37 लाख रुपियाँ सर यस्तै निकालेर गएकोमा छुटेको छ सर।
कस्तो अर्काको खाताको पैसा कसरी निकालेको त?
सर अर्काको खाताको यिनीहरू के गर्छ सर, कतैबाट तपाईँको डुप्लिकेट सर फोटोकपी पाउने छ नागरिकताको होइन, अनि यिनीहरूले त्यो कार्ड राखेको छ सर के नागरिकता बनाउने, पछिबाट थाहा पायो। अनि नागरिकता नि सर डिटो सिग्नेचर मिलाएर छाप उप सिडिओको हानेर बनाउँछ सर। अनि त्यस पछाडि सर ब्याङ्कमा पेस गर्छ, अनि ब्याङ्कमा पेस गरेपछि सर त्यो त तपाईँको हुन्छ, अनि भन्छ मलाई सिग्नेचर चेन्ज गर्नु पर्यो भनेर अथवा खाता खोल्नु पर्यो भनेर, र तपाईँलाई कतिले गुड फर पेमेन्टको राखेको हुन्छ, कतिले सेभिङ एकाउन्टमा राखेको हुन्छ सर, अनि त्यहाँबाट पैसा झिक्दिन त्यतिसम्म गर।
ब्याङ्कले फोटो हेर्छ होला नि त, फोटो हेर्दैन र?
अनि फोटो सर नागरिकता लिएर जानुहुन्छ भने 1 मिनटको लागि सर म नाउँ गौरव शर्मा होइन, मेरो एजको मान्छेले सेम त्यही ब्याङ्कमा गएर सेम नागरिकता हेरायो भने ब्याङ्कले कसरी थाहा पाउँछ कि यो फेक हो कि ओरिजिनल हो नागरिकता भनेर? यो त जसले नागरिकता लिएर गयो भने सर यस्तो तपाईँलाई सर 7-8वटा ब्याङ्कमा नै भएको छ सर।
यो कतिवटा ब्याङ्कमा यस्तो भएको छ यहाँको?
जस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सञ्जित पोखरेलको त्यो म्यानेजर हुनुहुन्थ्यो नि, उहाँले नै जारी दिनुभएछ सर। अनि खासमा नेपाल ब्याङ्कले पनि जारी दिनु गर्न जहाँसम्म सर नेपाल ब्याङ्ककै मिलोमतोमा यो भइरहेछ जतिसम्म लागिरहेछ, नत्र यो पेपरको सूचना दिएपछि नेपाल ब्याङ्कले त एक्सन लिनु पर्थ्यो नि सर।
यो दुईवटा पेपरमा कुन ओरिजिनल हो कुन डुप्लिकेट हो?
सर ओरिजिनल भन्नाले यो ब्याङ्क पेपर हो, यो खासमा 2070तिरको सर डेट हालेको छ सर होइन, अनि त्यही भनिरहेछ त्यही विषयमा सर यो 2070तिरको सर लोन हो। अनि त्यही लोन लिएर सर तपाईँलाई यो खासमा मैले हेरेँ एकाउन्टमा तपाईँलाई गाडी किन्नको लागि जुन हुन्छ नि फोर व्हिलको लागि, त्योमा सर खासमा 55 लाख सर ट्रान्सफर भएको रहेछ। अनि यही पेपर युज गरेर यसले के भनेछ कि मलाई पनि 55 लाख रुपियाँ दियो, एकजना अर्कोलाई पनि इमामुल हक भन्ने भाइ छ उसलाई पनि 55 लाख रुपियाँ दियो भने उसलाई पनि मुद्दा गरेछ, एउटा दिपेश कुमार यादवलाई पनि त्यही 55 लाखले मुद्दा गर्यो। जबकि यो स्पष्ट लेखेछ सर कि यो 66 लाख यहाँ लेखेको छ भने 66 लाखमा सर कति पर्सेन्ट काटेर ब्याङ्कले पनि त्यहाँबाट पैसा दिन्छ सर।
यो सुन्नु, तपाईँको यहाँ यति धेरै कुराहरू आए, यति धेरै आरोपहरू छन् होइन, यहाँको विषयमा चाहिँ के भएको थियो?
हजुर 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 सर।
जस्तो यहाँको चेक लगियो,
हजुर मेरो कोठाबाट सर चेक लगेर सर मेरो माथि सर 55 लाखको र एउटा 1 लाखको 56 लाखको सर मुद्दा गरेको छ।
त्यो तपाईँको त्यो पेमेन्ट दिनुपर्ने जुन व्यक्तिलाई पेमेन्ट दिइन्छ नि, जस्तो 55 लाख रुपियाँ कसैलाई दिइन्छ भने त कुनै उद्देश्यका कारण दिइन्छ या तपाईँले केही लिएको भएर दिइन्छ।
हजुर। अनि सर सबैमा तिनीहरूले उद्देश्य के हराउँछ सर थाहा छ? जब कि सर मेरो नाउँमा 0.1 आना पनि जग्गा छैन सर होइन। अनि त्यसले खासमा के हेराउँछ तिनीहरूले कि जग्गा पास गर्नको लागि हामीले लोन लिएको भनेर, अनि उसले जग्गा हेरायो राम्रो अनि भन्छ पास गरिदिन्छु भनेर, अनि त्यो जग्गा नतिर्नको लागि मलाई फेरि रिटर्न दियो, मैले 55 लाख उसलाई हातमा दिएँ अनि त्यो पैसा रिटर्न दिएँ भनेर भन्छ। सर आज भोलि जो व्यक्तिमाथि सर 18वटा मुद्दा छ, 55 लाख रुपियाँ सर त्यसले खातामा हाल्छ कसैको कि के ह्यान्ड क्यास दिन्छ? मलाई त लागिरहेछ सर 55 लाख रुपियाँ बोक्यो भने सर झोरामा यत्रो ठुलो बन्डल पनि हजार हजारको नोट पनि बोक्यो भने हुन्छ सर।
तर तिनीहरूले 55 लाख मलाई होइन सर, यस्तै एउटा मनग्रन्थ कहानी बनाउँछ र यही ब्याङ्कको पेपर एउटा निकालेछ, सेम एडिट गरेर कुनै ठाउँमा तपाईँलाई हाल्न लगाउँछ सर, कुनै ठाउँमा सर विकास थापाको नाउँले हाल्न लगाउँछ भनेर, कुनै ठाउँमा सर अर्का आफ्नो बुढी छ यसको सुचिता राणा भनेर ऊ भन्छ म साथी छु भनेर उसलाई हाल्न लगाउँछ, कुनै ठाउँमा उसको भाइ छ भने रामकुमार मण्डल भनेर उसलाई हाल्न लगाउँछ। त्यस्तो गरिरहेको छ। यिनीहरूको गिरोह नै छ सर यो टाइपको गर्ने।
यो त तपाईँले धेरैजनाको मुद्दा लिएर आउनुभयो होइन यहाँ? यहाँ त तपाईँको मात्र आएन नि त, यहाँ त विषयवस्तु अरू पनि आयो।
धेरै सर विषयवस्तु धेरैको हो सर। कति सर तपाईँलाई सबभन्दा राम्रो के हुन्छ नि, तराईतिरको सोझो मान्छे हुन्छ सर। यो त सर मैले ननिस्केपछि म एउटा गरिबको छोरा हो भने सर कसरी भन्नु भने मैले खुट्टासम्म ढोकेको छु सर वकिल सरहरूको। अनि कुनै सर खासमा के लाग्छ भने नि कि सर न्याय नै पाउन सर यहाँ गरिबहरूलाई गाह्रो छ, किनकि सबभन्दा पहिला त सर यहाँ मुद्दा लड्नको लागि नि सर तपाईँलाई वकिल चाहिन्छ, पैसा चाहिन्छ सर। कोनिर तपाईँले हार गुहार गर्न जानुहुन्छ कि सर मलाई न्याय दिनु, न्याय त त्यत्तिकै पाउँदैन अदालतमा।
सजिलो छैन न्याय पाउनलाई, गरिबले न्याय पाउन सजिलो छैन।
अलि पनि सर 1% पनि सर छैन सजिलो कि गरिबले न्याय पाउँछ। पुलिसनिर जानुहुन्छ भने एउटा जाहेरी दर्ता गराउनको लागि नि सर दिनभरि तपाईँले त्यहाँ जानुहुन्छ, बस्नुहुन्छ, फेरि 10 बजेदेखि तपाईँले 10 बजेदेखि 4 बजेसम्म ड्युटी गर्नुहुन्छ, ल भोलि आउनु हामीले भोलि हेर्छु, फेरि भोलि जानुहुन्छ प्रहरी कार्यालयमा आउनु भोलि गर्दा गर्दा सर 20-25 दिन त यतिकै दुःख कोदाइदिन्छ। अनि लास्टमा भन्छ होइन तपाईँको जाहेरी दर्ता हुँदैन भने, लास्टमा हारेर मान्छे के गर्छ भने नि सर हुलाकबाट जाहेरी पठाउँछ भनेर त्यो फाटमा जानु न उता खोज्नु आएको छैन जाहेरी, फेरि भन्छ अर्को फाटमा जानु न हामीलाई थाहा छैन भनेर प्रहरीले यतिसम्म गरेर घुमाउँछ सर। जहाँसम्म त मलाई लागिरहेछ सर यो केसमा कि मुद्दा हाल्न जबले अस्पष्ट प्रमाण दिनुहुन्छ भने प्रहरीले त सर इन्क्वायरी गर्नु परेन खासमा कि लिएको हो कि होइन। मैले कसैको पैसा चोर्छु भने सर म घरमा लुकेर बस्छु कि म यस्तो बाटोमा आएर भन्छु, मैले तपाईँको पैसा चोर्यो भने तपाईँको अगाडिमा किन उठ्छु? त्यो व्यक्तिहरूलाई सर कसैलाई थाहा छैन कि त्यो व्यक्तिहरू कहाँ बस्छ, लुकेर बस्छ सर। जस्तै तपाईँलाई काठमाडौँमा भने नि सर 3टा मुद्दामा फरार छ, अनि तिनीहरूलाई प्रहरीले पनि खोज्छ भने कुनै ठाउँमा त्यसको सेटिङ हुन्छ भने कहिले यहाँ सातो बाटोबाट आएर उजुरी गर्ने सर, कहिले ललितपुरबाट गर्ने, कहिले धनुषा।
अनि यति धेरै उजुरी भइसकेपछि पनि जस्तो ती तपाईँले जजसको नाम लिनुभयो नि, जस्तो अहिले तपाईँको जजले पैसा खाए भन्ने खालका कुराहरू ल्याइरहनु भएको छ, पैसा खाए भन्दा पनि तपाईँलाई आरोप लगाएर एक किसिमको दुःख पाइरहनु भएको छ तपाईँले होइन?
हजुर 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 सर, हजुर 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 सर, हजुर। एक किसिमको दुःख होइन सर, मर्न नबाँच्नुसम्म कन्डिसन भएछ सर।
एउटा एमबिबिएस पढ्ने विद्यार्थी,
सर त्यही त भनिरहेको छु सर।
एउटा नेपालको एउटा नागरिक होइन, एउटा युवा जो चाहिँ आज एक किसिमले पीडामा बसेर म चाहिँ समस्यामा परेँ, मेरो चाहिँ चेकै चोरेको कारणले गर्दाखेरि कसैले त्यसमा चेकमा तपाईँको साइन छैन,
हजुर हजुर सर, हजुर। केही हेर्दैन सर। नेपाल सरकारमा के जानुहुन्छ भने नि तपाईँले केही जाहेरी पनि लिएर जानुहुन्छ प्रहरीमा भने नि प्रहरीलाई हेराउनुहुन्छ भने माथिको पर्छ लाइन, अन्डरलाइन पर्छ, भइहाल्यो, तिनीहरूले फैसला गरिदिन्छ, हामीलाई त्यत्रो थाहा छैन, तपाईँ जानु इन्सपेक्टर सरनिर, इन्सपेक्टर सरनिर जानुहुन्छ भन्छ, डिएसपी सरनिर जानु, यस्तो यस्तो गरेर घुमाउँछ सर।
के भनेको यो मैले बुझिनँ तपाईँको।
खासमा के हुन्छ तपाईँले यस्तो यस्तो मेरो चेक भयो होइन, नेपालमा के सबभन्दा ठुलो बिजोग छ भने नि तपाईँको चेक भएपछि कुरा सिद्धियो, न न्यायाधीशले तपाईँको साइन छ कि छैन, पैसा लिनुभएछ कि लिनुभएको छैन, कि यो व्यक्ति साँच्चैको कसैलाई दिएको छ कि दिएको छैन, केही हेर्दैन सर। तपाईँको चेक भएपछि कुरा सिद्धियो, त्यतिमा तपाईँलाई दोषी र निर्दोष ठहराइदिन्छ। त्यस्तो नेपालको नियम छ। यो यस्तो बिजोग छ सर आजभोलिको कन्डिसन। किनकि सर त्यही भने कसैलाई तपाईँले उजुरी हाल्नुहुन्छ होइन, जग्गाको लागि त तपाईँ यत्रो ठुलो मूर्ख होइन त्यो व्यक्तिहरू कि मलाई पैसा दिन्छ 55 लाख, कुन किता नम्बरको जग्गा हो, जग्गा त हेरायो होला नि मैले, कि मैले त्यतिकै भनिदिन्छु कि मेरो फलानु ठाउँमा जग्गा छ भने हिँड्नु सर म तपाईँलाई पास गरिदिन्छु भने तपाईँले बैना स्वरूप मलाई दिनुहुन्छ। जबकि सर नेपाल सरकारले नियम बनाएको छ कि तपाईँले बैना स्वरूप कागज गर्नुहुन्छ भने 50,000 भन्दा बढीको पेपर गर्नुहुन्छ भने वाडा कार्यालयबाट बैना पेपर बनाउनु पर्छ भनेर। न
स्थानीय पालिकाबाट पनि
स्थानीय पालिका त्यही त भनिरहेको छु, स्थानीय पालिकाबाट तपाईँले कुनै बैना पेपर गर्नुहुन्छ भने 50,000 को लिखित गर्न सक्नुहुन्छ, नगरेपछि र तिनी
तपाईँको केसमा चाहिँ जग्गा बैनाको जग्गाको कुरा आएको छ होइन, न तपाईँको नाममा जग्गा छ न तपाईँसँग केही छ, खालि जग्गा लिएको भनेको छ, जग्गा के हो तपाईँलाई त्यो पनि थाहा छैन।
मेरो केसमा जग्गा हेराएछ न केही छ, केही छ होइन, जग्गा मलाई दिन्छ, मलाई जग्गा पास गरिदिन्छ, त्यसको लागि यसलाई 55 लाख रुपियाँ दिएको हेराएछ सर, भइहाल्यो, अरू केही हेराएको छैन। न मलाई पैसा दिएको हेराएछ, न मेरो बाबुआमालाई हेराएको छ, न मेरो रिलेटिभलाई। एक मिनटको लागि सर म 55 लाख रुपियाँ पनि लिएँ भने मैले कहाँ हाल्छु सर? आफ्नो घरमा हाल्छु, खातामा हाल्छु, 55 लाख त त्यतिकै हालेर म सुत्दैन नि सर। यस्तो यस्तो सर नभएपछि हेर्नु न सर, एउटै होइन, यहाँ महान्यायाधिवक्तासम्मको विशेष सरकारी वकिलसम्मको छाप छ, यस्तो मेडिकल स्टोरलाई टार्गेट गरेर फसाइरहेछ। गरिबहरू सर कहाँ जाने न्याय माग्न सर?
जबकि सर विशेष सरकारी वकिलले यहाँ भनिसकेछ मुद्दा नचलाउने नचलाउने, एउटा केसमा मुद्दा चलाउँछ, एउटा केसमा मुद्दा नचलाउने निर्णय हुन्छ त। प्रहरीले सर यसको छानबिन गर्नु परेन
तपाईँले आरोप लगाएका व्यक्तिहरू चाहिँ कहाँ छन्?
सर? त्यो व्यक्तिहरू खासमा कहीँ बस्दैन सर, खासमा कहीँ काठमाडौँमा लुकेर बस्छ सर कुनै ठाउँमा। कसैले फेरि टार्गेट गरेको हुन्छ भने त्यो स्टुडेन्टनिर जान्छ, नत्र अदालतमा पनि हेर्नुहुन्छ भने नि सर यत्रो ठुलो मास्क लगाएर जान्छ, त्यहाँ गएर फाटमा साइन गर्छ अथवा केही गर्छ र फेरि अदालत त्यहाँ ढोकाबाट निस्केर जान्छ।
यति धेरै बदमासीका कुराहरू आए जुन तपाईँले होइन, तपाईँले आरोप लगाइरहँदाखेरि जस्तो बदमासीकै कुराहरू ल्याउनु भयो नि त तपाईँले, अब यो आरोपै लगाएको यहाँले हेर्दाखेरि होइन, किनभने अब यहाँ डकुमेन्टहरू हेर्दाखेरि धेरै कुराहरू छन्, धेरै व्यक्तिहरू एउटै व्यक्तिबाट ठगिएको अवस्थाहरू पनि छ होइन।
सर यति बदमासीको कुरा। हजुर सर, हजुर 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 सर, हजुर सर, हजुर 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 सर।
अब यो के छ, राज्यले यसलाई किन हेर्न सकेन भन्ने कुरामा चाहिँ
अब सर त्यही त भनिरहेको छु, जहाँसम्म मलाई लागिरहेको छ कुनै ठुलो मान्छेको पनि हात छ र पुलिस प्रशासनको पनि कुनै न कुनै मिलोमतो छ। जबकि सर तपाईँलाई मैले मुद्दाको हेराइरहेको छु मुकेश कुमार बिन्दाबारवाला मुद्दामा, जबकि स्वतः लेखेछ कि यो सुशील मण्डलको बारेमा थाहा पाएपछि यसलाई समातेर अदालतमा उपस्थित गरायो भने त्यो व्यक्ति अदालतमा जान्छ, पुलिसलाई भन्नुहुन्छ, तर पनि त्यो व्यक्तिको हकमा मुल्तवीमा बसेछ र मुद्दा प्रहरीले केही सुनवाई गर्दैन। यतिसम्म हुन्छ सर। जब पुलिसले समात्न खोज्यो भने मैले अदालतको प्रमाण छ र पेस छ भने मैले त त्यहाँ गएर पेस गर्न सक्छु नि, त्यो मान्छेलाई उपस्थित गराउन सक्छु। र एउटा सबभन्दा सर ठुलो कुरा, जुन व्यक्तिले एक वर्षमा सर अरूलाई चेक बाउन्सको मुद्दा सर 10वटा हाल्छ, त्यो व्यक्तिको पैसाको स्रोत खोज्नु परेन। र प्रहरीनिर जानुहुन्छ भने सर यहाँ भद्रकालीमा अथवा अपराध अनुसन्धानमा सुशील मण्डल नाउँ भन्न बित्तिकै भन्छ यो राष्ट्रिय ठग हो भनेर। यस्तो मान्छेलाई त जुन नागरिकता बनाउँछ डुप्लिकेट सर, यस्तो मान्छेलाई त राजद्रोहको मुद्दा लाग्नुपर्ने हो। तर एकचोटि सर कसैसँग गल्ती हुन्छ, बार बार सर त्यही नागरिकता डुप्लिकेट बनाउने, प्रहरीले समात्ने। र हाम्रो नेपालको सबभन्दा दुर्भाग्यको कुरा के हो भने नि सर, कि तपाईँले जतिसुकै ठुलो क्राइम गर्नु, कृत्य गरे पनि तपाईँलाई नेपाल सरकारले धरौटीमा छोड्छ। यस्तो पनि हुन्छ सर। हामीहरू दुःख पार्दो जाऊ, तिनीहरूले यो पेसै बनाइसकेछ, एउटा राम्रो वकिल राखेछ सर, लौ मेनालीको लफमा काम गर्छ पुष्पराज उप्रेती, अनि उसलाई राखेछ र उसले बनाएको छ तपाईँ जति ठग्नु जति जे गर्नु कृत्य गर्नु तपाईँलाई मतलब छैन, धरौटीमा बाहिर निकाल्छु। उनीहरूले टन्नै पैसा ठगेर कमाएछ नै सर।
यो त तपाईँले आरोप लगाएको पनि हुनसक्छ नि एउटा व्यक्तिको, एउटा वकिलको।
सर आरोप लगाएको भने यो पेपरहरू के झुटो बोल्छ कि अदालतको मुद्दाहरू 18वटा सर, मैले मुद्दा नम्बर दिइरहेको छु, चेक गर्नु न सर। मैले आरोप लगाएको भने त्यही व्यक्तिलाई सेम प्रहरीले किन समात्छ र सेम अरू अरू व्यक्तिले किन मुद्दा हाल्छ सर? र सेम त्यही व्यक्तिले सर एउटा नभएपछि अहिले पनि जानु भने नि ललितपुर अदालतमा 5 जना माथि त्यसले मुद्दा हालेछ। एउटा शिवकुमार यादवलाई हालेको छ यहीँ ब्याङ्किङ कसुर, एउटा शशि कुमार मण्डललाई हालेको छ, एउटा तपाईँलाई के भन्छ जयप्रकाश यादवलाई हालेको छ सर, सन्तोष कुमार यादवलाई हालेको छ, र एउटा सर मैले खासै अहिले नाम याद आएन त्यसलाई पनि हाल्छ, अहिले पनि रनिङ कन्डिसनमा छ। एउटै व्यक्तिले सर एकचोटि ठगिन्छ, कसैलाई मुद्दा गर्न खोले तपाईँले 5 चोटि, एक सालमा कुनै व्यक्तिले तपाईँसँग कारोबार गर्दैन, त्यो व्यक्तिले सर 10 जनालाई गएर मुद्दा हाल्छ ब्याङ्किङ कसुर मुद्दा पनि। यो त उसको लागि लिगली पेसा नै भनिसकेको छ कि पैसा ठग्ने र गर्ने भनेर। र आरोप लगाएको भयो सर, मैले आरोप जुन व्यक्तिलाई लगाइरहेको छु त्यो व्यक्तिले मैले कसैको पैसा खाए मेरो अगाडिमा माग्न पर्यो नि सर। मैले त तपाईँको अगाडिमा के सर मैले त्यो व्यक्तिलाई त निन्द्रा आउँदैन सर, कसैको 55 लाख रुपियाँ चोरी भएको भयो, त्यो व्यक्तिले यति मजाले सोध्छ सर। तिनीहरूले सर यति टार्गेट नै गरिरहेछ कि जति भए पनि पैसा जहाँबाट भए पनि हाम्रो ठुलोदेखि ठुलोसम्म सेटिङ छ राज्यमा, जसले पनि हामीलाई टच गर्न सक्दैन भनेर तिनीहरूले यस्तो गरिरहेछ सर।
अब के गर्नुहुन्छ तपाईँको, अबको अवस्था के छ, कसरी जानुहुन्छ?
सर अब के गर्ने सर, अब न्यायको लागि सर लडिरहेको छु, जति बलसम्म सक्नु छैन त आफ्नो न्यायको लागि त सर लड्ने, किनकि सर मलाई लाग्छ जब गरिब मान्छेले यो नेपाल सरकारमा न्याय पाउँदैन जस्तो हुन थालेछ। नभए सर कहाँबाट लायो पैसा, साँच्चै गरिबको लागि दिएको हो कि दिएको होइन। सबभन्दा पहिला त सर नेपाल सरकारले नियम बनाएको छ कि 10 लाखभन्दा बढीको तपाईँको चेक भएपछि चेकै त्यो हुँदैन, तर तिनीहरूले 55 लाखको गरेपछि कसरी भइरहेछ त? नेपाल सरकारले जुन ब्याङ्किङ कसुर मुद्दा लगाउँछ नि सर, त्योमा पनि सर के छ भने 3 चोटि बाउन्स भएपछि ब्याङ्किङ कसुर मुद्दा लाग्छ, नत्र चेक अनादर लाग्छ र ठगी लाग्छ। सर मेरो केसमा त सर एउटामा सर 3 चोटि बाउन्स गरेछ, एउटामा 2 चोटि बाउन्स गरेछ र सेम त्यही ब्याङ्किङ कसुर मुद्दा चलाएको छ।
तपाईँको विपक्षी वकिल भएको हिसाबले तपाईँले वकिलहरूलाई आरोप लगाएको त होइन नि।
सर विपक्षी वकिललाई सर आरोप लगाएको भयो सर, सेम जुनसुकै फैसला भएको मैले मुद्दा नम्बरहरू भनिदिइरहेको छु, गएर सर मुद्दा नम्बर हेर्नु न त्यस्तो गरिरहेछ। जस्तै मैले रत्नेश्वर प्रसाद शर्माको केस भएर नै सर मैले एउटा आरोप लगाइरहेको छु, मेरो गाउँको मेरो 10.5 लाख रुपियाँ ठग्यो, उहाँलाई सेम तपाईँलाई जयप्रकाश चौधरीले पनि मुद्दा हालेछ त्यो ललितपुर जिल्ला अदालतमा सर।
10 करोडको सर, जबकि रियल एस्टेटको। सेम त्यही व्यक्तिलाई तपाईँलाई सिर्जना अञ्जली श्रेष्ठ भन्नेले त्यहाँ नेपालको बार काउन्सिलमा उजुरी हालेको छ कि यो व्यक्तिले मलाई पनि ठगेको छ वकिलले। किन मैले सर वकिललाई आरोप लगाउने? झन् मेरो गाउँको वकिलले जसले मलाई सहयोग गर्छ त्यसलाई आरोप लगाएर मलाई के फाइदा हुन्छ सर? केही पाउँछु म? पाउँदैन नि सर। त्यसलाई गएर एसएलसी र प्लस टूको सर्टिफिकेट चेक गर्दाखेरि 100% त्यो फेक हो भनेर।
यो कार्यक्रमको अन्तिम अन्तिमतिर आउँदाखेरि मलाई तपाईँले केही कुराहरू भन्न मन लागेका कुराहरू, केही बुझाउन मन लागेका कुराहरू, यो प्रश्न चाहिँ मलाई राखिदिएको भए हुन्थ्यो, या यो कुरा चाहिँ मलाई राख्न मौका दिएको भए चाहिँ मैले तपाईँलाई यो कुराहरू बताउन सक्थेँ, त्यो कुरा चाहिँ मलाई बोल्नै दिनु भएन भन्ने खालका कुराहरू केही छन् र?
हजुर छ सर। खासमा सर के हो मेरो भनाइ, यो व्यक्ति एउटै छ सर, सुजित कुमार यादव। यो अदालतको त फैसला पेपर हो, मैले त हालेको होइन। यो व्यक्ति धनुषा जिल्ला अदालतको
धनुषा जिल्ला अदालतको यो त उसले अदालतले फैसलै गरेको पेपर,
फैसले गरेको। यो व्यक्तिहरू फरार छ, पैसा खाएर सर अहिलेसम्म तिरेको होइन सर। एउटा सुजित कुमार यादव जसले मेरो माथि 1 लाख रुपियाँको चेक चोरी गरेर लग्यो त्यो केटाको सर छ।
यो कसको हो? यो
त्यस पछाडि सर अर्को पनि हेराइरहेको छु, यहाँ भर्खर सेम मुद्दा हालेको छ सुजित कुमार यादवलाई मनोज कुमार यादव, महोत्तरी जिल्ला अदालतमा।
महोत्तरी जिल्ला अदालतको,
यस्तो विभिन्न अदालतबाट सर फैसला भएको मुद्दा छ, प्रहरीले समातिरहेको छैन यो व्यक्तिहरूलाई। कहाँसम्म सर हामी न्याय माग्ने? ऊ व्यक्तिहरू अदालतमा त्यतिकै घुमिरहेछ, निष्पक्ष घुमिरहेछ ठगेर। एउटा होइन सर, 18वटा। यही सुशील मण्डलको नाममा त भने नि सर, गरे यही अभियोग पत्र हेर्नु न, एउटै मोबाइल नम्बर हालेर मेरोमा पनि सेम मोबाइल नम्बर युज गर्छ, अर्कोमा पनि पाटनको छ सर, यस्तै हालिरहेछ।
यो उच्च अदालत पाटनको।
मेरो बेलामा पनि सर सेम हालेर युज गरिरहेछ। के गर्नु सर, त्यतिसम्म पाइरहेको छु दुःख। योभन्दा बढी अब के पाउने नेपाल सरकारमा, के प्रमाण दिने नेपाल सरकारलाई कि हामी निर्दोष हो भनेर? तर के गर्ने,
यति धेरै मुद्दा लागेको व्यक्तिलाई अहिलेसम्म प्रहरीले समात्न सकेको छैन।
त्यही त भने सर, हाम्रो मुद्दामा सबभन्दा नेपालमा ठुलो बिजोग के हो? मान्छेलाई नमार्नु, रेप नगर्नु, लागु औषध नगर्नु, जतिसुकै ठगी गर्नु न, सरकारी छाप दस्तखत कृत्य गर्नु न, प्रहरीले त्यतिकै छोडिदिन्छ पैसा र पावरको भरमा।
एमबिबिएस पढ्नलाई लागिरहेको एउटा युवा आज ठगिएको अवस्थामा यो टेलिभिजनसम्म आउनु पर्दाखेरि तपाईँलाई के लाग्छ?
हजुर
राज्यको सिस्टमलाई तपाईँले केही भन्नुहुन्छ या न्यायका जुन अहिलेका जुन प्रविधिहरू छन्, जुन किसिमले न्यायका कुराहरू आइरहेका छन्, यी कुराहरूलाई के भन्नुहुन्छ? एउटा युवाले चाहिँ के खालको कुराहरू राख्नुहुन्छ जस्तो न्याय सम्बन्धी प्रसङ्गमा चाहिँ राज्यलाई चाहिँ?
सर, राज्यलाई त यो मैले राख्न चाहन्छु कि कम्तीमा सर गरिबले पनि न्याय पाउनु पर्यो सर। यो कहाँबाट सर न्याय पाउँछ र?
गरिबले न्याय पाउँदैनन् र
यस्तो मैले भौतारी अदालतनिर कुदिरहेको छु सर, कहिलेकाहीँ प्रहरीनिर पनि जान्छु सर, यस्तो यस्तो छ, अस्वस्थ प्रमाण दिइरहेको छु सर, पक्राउ पुर्जी पनि हेराइरहेको छु, जबकि प्रहरीलाई सिआइबीलाई सर पक्राउ पुर्जी दिए भने त्यहाँबाट पनि सर त्यो व्यक्तिलाई पक्रिरहेको छैन भने कहाँबाट सर हामी न्याय पाउने? न्याय त पाउँदै पाउँदैन गरिबले। सबभन्दा ठुलो बिजोग त न्याय पाउनु गरिबको हो सर। यहाँ त सर मलाई अब के लाग्न थालेछ नेपालमा नि, सबभन्दा दुर्भाग्यको कुरा हो भने गरिब जन्मिनु नै सबभन्दा ठुलो कुरा हो दुर्भाग्यको सर। यहाँ नेपालमा गरिब जुनसुकै ठाउँमा सर न्याय पाउँदैन। तपाईँ अदालततिर पनि जानु भने मान्छे मारेको व्यक्ति त्यतिकै सफाइ पाउनु छ, जबकि सर अस्पष्ट प्रमाण हुन्छ भने मान्छे मारेको व्यक्ति सर सफाइ पाउँछ सर। तपाईँ गएर हेर्नु न सर, रेप केस गरेको मान्छे सफाइ पाउँछ, तर हामीहरू निर्दोष व्यक्ति अदालतमा गएर एउटा चेकको भरमा न सिग्नेचर छ, न पैसा भरेको छ, न दोषी ठहराएर सर हामीहरूलाई समातेर एउटा 1 मिनटको लागि सर सोच्नु त 7 महिना सर कति ठुलो दुःख मैले झेलेर निस्केको हो अहिले सर।
भित्र चाहिँ के देख्नु हो तपाईँले जेलभित्र चाहिँ?
सर भित्र त यस्तो हेरे नै बिजोग सर, निर्दोष व्यक्तिहरू बढी छ सर, दोषीहरू कम छ। जोनिर पैसा छ त्यसले चलाइरहेछ, जोनिर पैसा
जस्तो निर्दोष बढी छ भने चाहिँ कति निर्दोषहरू बढिरहेछन् त्यहाँ?
सर निर्दोष पनि सर मैले हेरेँ सर 20-30% जति त निर्दोष पनि सर त्यहाँ फसेछ। त्यही त भनिरहेको छु सर, त्यहाँको सिस्टम यति खराब हुन्छ नि, तपाईँलाई के हुन्छ, जो सबभन्दा ठुलो मान्छे हुन्छ नि, जो सबभन्दा ठुलो क्राइम गरेको हुन्छ त्यहाँको जेलरको इन्चार्ज बन्छ।
त्यहाँभित्रको कुरामा चाहिँ उनीहरूले पाउने सुविधाहरू राम्रो छ, जो सम्पन्न छ उनीहरूलाई राम्रो छ।
भित्रको कुरा भनिरहेको सम्पन्न छ तिनीहरूले पाउँछ।
अन्तिमसम्म आइसकेका छौँ, के भन्नुहुन्छ?
हजुर सर, मैले त राज्यलाई के भन्छु भने नि, निष्पक्ष सर एउटा गरिब मान्छेलाई पनि सर न्याय दियोस्, सबभन्दा ठुलो त त्यो हो। किनकि पैसा र पावर र सोर्सकोमा ठुलो राज्यले नगरोस् सर। मेरो विषयमा विचारमा यति मात्र हो कि सर राज्यले पनि गरिब मान्छेलाई पनि न्याय दियोस् सर। मेरो सर के दोष सर यो राज्यमा कि मैले आफ्नो चेक ब्याङ्कबाट लिएँ, मैले कसैलाई चेक नकाटेपछि सिग्नेचर नगरेपछि राज्यले मलाई 7 महिनाको लागि जेल पठाइदिन हो के यही राज्य हो? अर्को इमामुल हकलाई के दोष छ र उसलाई पनि जेल पठाएको राज्यले। दिपेश कुमार यादवलाई के दोष छ, उसलाई चितवन मेडिकल कलेजबाट समातेर आएर मुद्दा हालेको के हो राज्यको दोष? अर्को व्यक्तिहरूको के दोष हो कि त्यसलाई मुद्दा हाल्ने, ब्याङ्कबाट पक्राउ पुर्जी जारी गराउने, फरार हाल्ने, छानबिन गर्नु परेन।
बिना छानबिन गरिकन मान्छेलाई दोषी र अपराधी निर्दोष साबित गरेर सर जेल पठाइदिनु यही राज्यको कर्तव्य हो कि यो नेपाल सरकारको यही कर्तव्य हो कि पैसा जसको भए पनि चेक इस्यु गराउने अनि राज्यलाई हामी न्याय नपाउने सर। अब सर
अब तपाईँलाई अब पैसा तिर्नुपर्ने अवस्था आएर तिर्नु पर्यो भन्ने अवस्था आयो भने के गर्नुहुन्छ?
आयो भने सर सुसाइड गरेर बस्ने, के गर्ने? अब त म जेल जान सक्दिनँ सर। नखाएको पैसा नलिएको पैसा कहाँबाट सर तिर्ने? सुसाइड गरेर बस्ने, राज्यले हेर्छ भने हेर्छ, यत्रो प्रमाण दिएपछि पनि।
अब तपाईँ एक्लो छोरो, बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई पनि त हेर्नुपर्ने हुन्छ नि।
अनि सर बुवा आमालाई हेर्नुपर्छ भने सर नखाएको पैसालाई निर्दोष र दोषी ठहरायो भने नेपाल सरकारले कहाँ न्याय माग्न जाने त्यो भन्नु न सर।
एउटा डक्टर पढ्दै गरेको विद्यार्थी, एमबिबिएस पढ्दै गरेको दोस्रो वर्षमा पढ्दै हुनुहुन्छ होइन तपाईँ? त्यो विद्यार्थी अब तेस्रो वर्षमा पढ्दै हुनुहुन्छ, त्यो व्यक्ति राज्यबाट मैले न्याय पाइनँ, अब मैले चाहिँ राज्य मात्र होइन संसार छोड्छु भन्नुपर्ने अवस्था आयो।
सर तेस्रो वर्ष हजुर। अब सर अब संसार छोड्ने अवस्थाको कारणै यस्तो हो सर, श्रीमानलाई न्यायाधीशलाई भन्नुहुन्छ, जुन मुद्दा चलाउने निकायलाई यत्रो प्रमाण दिइरहेको छु सर भने कहाँबाट सर अब के हेराइदियो? छाती चिरेर हेराइदियो कि मैले उसको पैसा खाएको छैन, मैले उसलाई चेक दिएको छैन, के गरेर हेराइदियो कि उसको पैसा मैले लिएको छैन सर?
यो मेडिकल पढ्नलाई पनि पैसा खुवाउनु पर्दो रहेछ।
सर अब त्यो खुवाउनु पर्ने रहेछ कि रहेछ छैन त्यो खासमा मलाई सर एक्ज्याक्ट थाहा भएन, तर त्यसैको नाममा यो व्यक्तिहरू ठगिरहेछ सर।
हुन्छ, यहाँले समय दिनुभयो, यो कार्यक्रममा आइदिनु भयो, मैले तपाईँबाट बिदा लिएँ।
हुन्छ।
आदरणीय दर्शकवृन्द, गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यहाँ धेरैजना व्यक्तिहरूको नाम आएको छ र उहाँले धेरैजनालाई आरोप लगाउनु भएको अवस्थाहरू पनि छ। विषयवस्तु अलिक गम्भीर छ, प्रमाणहरू उहाँले लिएर आउनु भएको छ। विषयवस्तुमा कस्तो छ भन्नुहुन्छ भने पैसा खाइदिएको या लिएको कुराहरू पनि आएका छन्। एउटा एमबिबिएस पढ्दै गरेको, तेस्रो वर्षमा पढ्दै गरेको एउटा युवक, एउटा देशको एउटा युवक चाहिँ मैले न्याय पाइनँ, देशमा न्याय पाउन गाह्रो छ भन्ने खालका प्रसङ्गहरू आइरहँदाखेरि पनि यहाँ एउटा प्रश्न जन्मिएको छ। आजको कार्यक्रमको प्रतिक्रियाहरू यहाँहरूले हामीलाई सामाजिक सञ्जालमा पनि दिन सक्नुहुन्छ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।